मैले भने निम्न वर्गहरू यो ज्यामीहरूले सहयोग गर्नुको कारण के हो भने उनीहरूले दुःख पाएका छन्। दुःख पाएको हुनाले आफ्नो छोराछोरीले को भविष्यमा पनि यसरी दुःख नपाउन् भन्ने किसिमको उनीहरूको एउटा चाहना छ। नेपालीहरू इभन हाम्रो नेताजीहरू, हाम्रो सम्पूर्ण नेताजीहरू, ठुल्ठुला हाकिमहरू सबैले भनौँ न थुप्रै पटक विदेश भ्रमण गरिसकेका छन् र विदेशका कुराहरू देखिसकेका छन्। देखेर पनि उनीहरूले जानेका छन् र जानेर बुझ पचाएको कुरा बेग्लै हो। महावीरले पैसालाई महत्त्व दिएको छैन। सहयोग गर्नुहोस्, गर्नको लागि सबभन्दा ठुलो सहयोग भनेको बुद्धि र सिप ल्याउनुहोस् भनेर मागेको छ।
नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। थाहा टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकबिनहरूमा पुनः स्वागत छ। म जसिन्द्र शेर्पाली। यति बेला हामी राष्ट्रिय आविष्कार केन्द्र नेपालको यो कार्यालय किर्तिपुरमा आइपुगेका छौँ। आज हामी विशेष गरी यहाँ रहेर चाहिँ पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै चर्चाको शिखर बटुल्न सफल र तपाईँ हाम्रो सबैको यो एउटा ध्यान पुर्याउनु पर्ने विषय बनिरहेको छ राष्ट्रिय आविष्कार केन्द्र नेपाल। यहाँ चाहिँ विशेष गरी के हुन्छ, के हुँदैछ, के भइरहेको छ, किन चाहिँ महाबिर पुन स्वयंले चाहिँ 3 करोड रुपियाँको चाहिँ आह्वान गर्नुभयो, सहयोग अपिल गर्नुभयो, त्यसको विषयमा विस्तृत जानकारी दिनको लागि हामी यति बेला किर्तिपुरमा अवस्थित यस राष्ट्रिय आविष्कार केन्द्र नेपालमा आएका छौँ। थप जानकारी तपाईँलाई राख्दै जानेछौँ, तपाईँ भने हामी सँगै रहनुहोला। दर्शकवृन्द, यति बेला भने हामी फाइनल्ली यो राष्ट्रिय आविष्कार केन्द्रको कार्यालयमा आएका छौँ र आविष्कार केन्द्रका प्रवक्ता पनि हुनुहुन्छ, आफै संयोजक गरिरहनु भएको छ, डाक्टर महाबिर पुन हामीसँग हुनुहुन्छ। अत्यन्तै सामान्य जीवनशैलीका महाबिर पुन, जसले पछिल्लो समय सामाजिक सञ्जालमा पनि हामी देख्न सक्छौँ निकै लोकप्रियता कमाइरहनु भएको छ। आफैमा उच्च विचारको व्यक्तित्व महाबिर पुनलाई हामी स्वागत गर्छौँ। स्वागत छ हजुरलाई कार्यक्रम।
भन्नुहोस्, भन्नुहोस्, के छ कुरा, प्रश्न सोध्नु।
पछिल्लो समय तपाईँको जुन 3 करोडको कुरा गर्नुभयो नि, आविष्कार नेपालको लागि भनेर आह्वान गर्नुभएको छ नि, त्यो चाहिँ देशले अथवा सरकारवाला व्यक्तित्वहरूले व्यवस्था गरेको कारणले गर्दा गर्नुभयो कि यो बाध्यता थियो?
यस्तो बाध्यता पनि होइन। अब खास गरी के हो भने यो जुन दुईवटा कुरा मैले त्यहाँ एकदमै प्रष्ट साथ उल्लेख गरेर भनेको छु, त्यो दुईवटा कुरा तुरुन्तै सुरु गरिहाल्नुपर्ने भएको हुनाले अब त्यो मैले चाहिँ आह्वान चाहिँ गरेको हो। जस्तो उदाहरणको लागि यो पर्यटनको लागि भनेर जुन चाहिँ एउटा सामुदायिक भनौँ न ट्रेकिङ जुन प्रोग्राम छ, त्यसमा चाहिँ कोठाहरू थप गर्ने, कोठा अपुग भयो। अहिले त्यो ठाउँमा हामीसँग चाहिँ 25-30 जना अट्ने चाहिँ ठाउँ छ। अब पर्यटकहरू 40-50 जना आउँछन्, तर त्यो ठाउँ फेरि कस्तो ठाउँ भने एकदम दुर्गम ठाउँ हो, चिसो ठाउँ। त्यसमा चाहिँ चिसो ठाउँमा पर्यटकहरू आएर बाहिर बसेर उनीहरू चाहिँ मर्न पनि सक्छन्। त्यस कारणले उनीहरूको सुरक्षाको लागि पनि हामीले लजहरूमा यो 20-30 बेडको चाहिँ लजहरू नथपी नहुने भएको हुनाले र थप्नुपर्ने त यो सिजन सुरु हुनुभन्दा अगाडि नै थप्नुपर्ने थियो, तर यो सिजनभरि थप्न सकिएन। अब यो अहिले चाहिँ जाडोको सिजन सुरु भयो, त्यस कारणले अब यो अर्को सिजन सुरु हुनुभन्दा अगाडि नै जसरी भए पनि त्यो नथपी नहुने हुनाले त्यो 1 करोड जति भयो भने त्यो व्यवस्था गर्न सकिन्छ भनेर त्यो एउटा कुरा भयो। र दोस्रो कुरो चाहिँ जहाँसम्म यो आविष्कार केन्द्रको एउटा सामानहरू बनाउने कारखानाको जो कुरा छ त्यो पनि आवश्यक परिसकेको छ, पर्दैछ। किनभने अहिले आविष्कार केन्द्रमा विभिन्न चिजहरू त अनुसन्धानहरू गरिरहेको छ, त्यसमा 4-5 वटा प्रोडक्टहरू बन्न सक्ने स्थितिमा भइसकेको छ। अब त्यसलाई चाहिँ हामीले प्रोडक्सन गरेर बजारीकरण गर्नलाई सहयोग गर्नुपर्छ हाम्रो अनुसन्धानकर्ताहरूलाई। त्यसो गरिएन भने उनीहरूले गरेको जुन परिश्रम छ त्यो परिश्रम चाहिँ खेर जान्छ। त्यसैले गर्दाखेरि हामीले एउटा सानो कारखाना जहाँ चाहिँ यहाँ बनेको चिजहरू चाहिँ उत्पादन गरेर 10, 20, 30, 40, 50 गरेर बजारीकरण गर्न सकुन्, त्यसको लागि चाहिँ एउटा कारखाना बनाउनु पर्ने भएको हुनाले त्यो चाहिँ दोस्रो 2 करोड रुपियाँको यसो ऋण मागेको कारण चाहिँ त्यो हो। र थोरै पर्सेन्ट ब्याजमा ऋण मागेको छ। थोरै पर्सेन्ट ब्याजमा ऋण माग्नुको कारण के हो भने यो काम चाहिँ खास गरी यो हामीले मुनाफाको लागि नगरेको हुनाले अब साउजीहरूको पैसा पनि नडुबोस् भन्ने किसिमले चाहिँ उहाँहरूलाई थोरै ब्याजमा अनुरोध गरेको हो।
जस्तो कि अहिलेसम्म राष्ट्रिय आविष्कार नेपाललाई विभिन्न सहयोगहरू पनि आइरहेका छन्, त्यसमध्ये चाहिँ कस्ता खालका व्यक्तिहरूबाट अथवा कस्ता खालका सङ्घ संस्थाहरूबाट बढी सहयोग आएको छ तपाईँलाई चाहिँ?
नढाँटिकन क्लियरली भन्नुपर्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रलाई जो सहयोग आइरहेको छ त्यो सहयोग चाहिँ निम्न वर्ग, एकदमै निम्न वर्ग, ज्यामी, कृषक हरू र केही मध्यम वर्गहरूबाट आएको छ र एकदमै उच्च वर्गबाट चाहिँ एकदमै नगण्य मात्रामा चाहिँ सहयोग आएको छ। यो कसैले दुःख नमाने हुन्छ यो कुरामा चाहिँ।
तपाईँले त्यहाँ पनि सामाजिक सञ्जालमा पनि उल्लेख गर्नुभएको छ, जापान अस्ट्रेलिया रहने साथीहरूले चाहिँ विशेष सहयोग गरिदिए आभारी हुने थिए भनेर। तपाईँकै पक्षमा हेर्दै गर्दा चाहिँ उहाँहरूबाट अथवा अलिकति जो धनाढ्य हुनुहुन्छ, आर्थिक स्थितिमा अलिकति मजबुत हुनुहुन्छ, उहाँहरूले सहयोग नगर्नुको कारण अथवा उहाँहरूको नजरमा यो कुरा नपर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
यो यसमा चाहिँ अहिले मैले भने निम्न वर्गहरू र यो ज्यामीहरूले सहयोग गर्नुको कारण के हो भने उनीहरूले दुःख पाएका छन्। दुःख पाएको हुनाले आफ्नो छोराछोरीले को भविष्यमा पनि यसरी दुःख नपाउन् भन्ने किसिमको उनीहरूको एउटा चाहना छ। त्यही चाहना अनुसार राष्ट्रिय आविष्कार केन्द्रले पनि केही राम्रो काम गरेर हाम्रो छोराछोरीले दुःख पाउँदैनन् कि भन्ने आशाले चाहिँ सहयोग गरेको हो। अब अलिकति हुने खानेहरूको छोराछोरीहरूले दुःख पाएका छैनन्, त्यस कारणले उनीहरूले चाहिँ यो आविष्कार केन्द्रलाई त्यति वास्ता नगरेको हो, तर गर्छन्, गर्दै जालान्।
जस्तो कि राष्ट्रिय आविष्कार केन्द्रको त्यो जुन महत्त्व छ अथवा यहाँभित्रबाट उत्पादन हुने सामग्रीहरूको महत्त्व जे छ त्यो कुराको ज्ञान नभएर अथवा त्यो महत्त्व नबुझेर पनि हो कि भन्ने कतिको आकलन छ, त्यो चाहिँ कतिको सही हुनसक्छ?
महत्त्व नबुझेको भन्ने त अब कसरी, अब नेपाल चाहिँ एउटा गरिब मुलुक हो। गरिब मुलुकलाई धनी मुलुक बनाउनु पर्छ। धनी मुलुक बनाउनुको लागि यस्तो किसिमको अनुसन्धान आविष्कार हुनुपर्छ, कुनै चिजहरू बन्नुपर्छ, त्यसलाई बेच्नुपर्छ, पैसा कमाउनुपर्छ भन्ने किसिमको के अरे आइडिया त सबैलाई थाहा छ नि। अब देशले पैसा नकमाएसम्म देश धनी हुँदैन, त्यस कारणले महत्त्व नबुझेको होइन होला जस्तो चाहिँ लाग्छ। तर चाहिँ एउटा के नभएको हो भने नेपालमा इनोभेसन आविष्कार गर्ने एउटा संस्कार अनि उद्यमी बन्ने एउटा संस्कार नभएको हुनाले नबुझेको हो, होइन। तर यसको आवश्यकता नबुझेको भन्ने त होइन, किनभने अहिले नेपालीहरू इभन हाम्रो नेताजीहरू, हाम्रो सम्पूर्ण नेताजीहरू, ठुल्ठुला हाकिमहरू सबैले भनौँ न थुप्रै पटक विदेश भ्रमण गरिसकेका छन् र विदेशका कुराहरू देखिसकेका छन्, देखेर पनि उनीहरूले जानेका छन् र जानेर बुझ पचाएको कुरा बेग्लै हो त्यो।
जस्तो कि कतिपय सहयोग गर्न चाहनेहरूले चाहिँ तपाईँको यो निकट भविष्यमा यसले फाइदा पुर्याउँछ भन्ने एक पक्ष छन्, अर्कोहरूले चाहिँ महावीरले पैसालाई मात्रै महत्त्व दिएको अथवा आविष्कार केन्द्रले चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तो विश्वासयोग्य सामग्रीहरू चाहिँ निर्माण नगरेको भन्नेहरू पनि छन्। उहाँहरू चाहिँ अनभिज्ञ भएर हो अथवा आविष्कार केन्द्रले नै अहिलेसम्म त्यस्तो कुनै प्रतिफल दिएको छैन?
महावीरले पहिला कुरा महावीरले पैसालाई महत्त्व दिएको छैन, प्रष्टसँग भनिरहेको छ। आविष्कार केन्द्रलाई सहयोग गर्नुहोस्, गर्नको लागि सबभन्दा ठुलो सहयोग भनेको बुद्धि र सिप ल्याउनुहोस् भनेर मागेको छ। दोस्रो कुरो, यो आविष्कार केन्द्रको महत्त्वको बारेमा जनताहरूलाई सम्झाउनको लागि प्रचार प्रसार गरिदिनुहोस् र प्रचार प्रसार गर्नको लागि 20-30 मिनट 1-2 घन्टा खर्च गरिदिनुहोस् आफ्नो ठाउँबाट भनेर यो दुईटा कुरा मागिरहेछ मुख्य कुरा। र तेस्रो कुरा चाहिँ छ भने, हुनसक्छ भने, तपाईँहरूलाई चित्त बुझ्छ भने आर्थिक सहयोग गर्नुहोस् भनेर पैसालाई चाहिँ मैले कहिले पनि महत्त्व दिएको छैन। र जहाँसम्म अर्को कुरा छ कि आविष्कार केन्द्रले अहिलेसम्म केही चाहिँ चिज निकालेन भन्ने कुरा छ। मान्छेहरूले के ठानेको छन् भने आविष्कार केन्द्र भनेको तरकारी खेती लगाएर काउली लगाएर तिन महिनामा फल्ने अनि मकै रोपेर 4 महिनामा भाँच्ने भने जस्तो किसिमले सोचिरहेको छन्।
निश्चित समयमा
आविष्कार केन्द्रमा त्यस्तो काम हुँदैन। बाटो बनाउनलाई ल एक वर्षमा यति बाटो यति किलोमिटर बाटो बनाउने भन्यो भने त्यो बन्ला, तर हामीले यो चिज आविष्कार गर्ने, यो अनुसन्धान गर्ने भनेर काम सुरु गरेर यति टाइमलाइनभित्रमा गर्ने भन्ने चाहिँ त्यो हुँदैन। त्यही भएर जनताहरूले त्यो नबुझेर चाहिँ अलिकति आत्तिएको हो, तर बिस्तारै बुझ्दै जान्छन्।
जस्तो कि राष्ट्रिय आविष्कार केन्द्रले अहिलेसम्म कस्ता कस्ता कामहरू गरिरहेको छ अथवा के के उत्पादनमा बढी जोड दिएको छ त्यो भनिदिनुहोस् न।
राष्ट्रिय आविष्कार केन्द्रले सबै कुरामा ध्यान दिएको छ। सबै कुरा हेर्नलाई यता अहिले आएर हेरे हुन्छ, त्यो सबैको फोटो खिचेर लगे हुन्छ। अब यसमा हामीले यो विषयमा काम गर्ने, यो विषयमा काम नगर्ने भन्ने छैन। अब यहाँ कृषिको कामहरू पनि भइरहेको छ। कृषिमा कुखुराको दाना बनाउने, माछाको के अरे प्राउनको चाहिँ भुरा उत्पादन गर्ने, अनि तरकारीलाई चाहिँ कसरी चाहिँ के अरे सुरक्षित राख्ने, नकुहाउने बनाउने, अनि अदुवाबाट चाहिँ के बनाउने भन्ने किसिमको कृषिको कामहरू पनि भइरहेको छ। यहाँ हेल्थको स्वास्थ्य सम्बन्धी कामहरू पनि भइरहेको छ। विभिन्न किसिमको मेसिनहरू, इन्क्युबेटर, वार्मर, अब लाइट थेरापी मेसिनहरू, अब यहाँ विभिन्न किसिमको चिजहरू बनिरहेको छ। यहाँ चाहिँ अरू जस्तो विद्युतीय गाडी बनाउने कामहरूदेखि लिएर सेलरोटी बनाउने, बाँदर धपाउने मसिन बनाउने, अनि यो सिन्के धुप बनाउने यस्तो कामहरू पनि भइरहेको छ। सफ्टवेयरहरू, विभिन्न किसिमको मोबाइल एपहरू पनि बनिरहेको छ। त्यस कारणले यहाँ चाहिँ यो काम गर्ने यो काम नगर्ने भन्ने हुँदैन। यहाँ चाहिँ सबै किसिमको कामहरू भइरहेको छ। त्यो सबै किसिमको कामहरू तपाईँहरूले अहिले यहाँ फोटो खिचेर लगेर गइरहेको छ। तर एउटा कुरा के हो भने सबै कामहरू यहाँ हुँदैनन्, यहाँ नै हुनुपर्छ भन्ने छैन। जसले जहाँ बसेर अनुसन्धान गर्न पाउँछ। जस्तो अहिले चितवनमा भइरहेको छ, विराटनगरमा कृषिका लागि हाते औजारहरूको चाहिँ अनुसन्धानहरू गरिरहेको छन्। अब पोखरामा काम भइरहेको छ, काठमाडौँ युनिभर्सिटीमा काम भइरहेको छ। यो जहाँ जहाँ मन लाग्यो त्यहीँ काम गर्न पाइन्छ। राष्ट्रिय आविष्कार केन्द्रले सहयोग गर्छ।
अहिलेसम्म राष्ट्रिय आविष्कार केन्द्रलाई जे जति रकम आएको छ त्यो रकम चाहिँ विशेष गरी कस्ता कस्ता शीर्षकमा अलिक बढी र कतिसम्म चाहिँ खर्च भएको अवस्था छ?
त्यस्तो हामीले प्रायोरिटी तोक्दैन, फलाना शीर्षकमा यति गर्ने, यो फलाना शीर्षकमा यति नगर्ने भन्ने हुँदैन। जुन राम्रो शीर्षक छ त्योमा गर्ने, जति चाहिन्छ गर्ने। त्यो चाहिँ फेरि एनजिओले जस्तो बजेट बनाएर हामी काम गर्दैनौँ। एनजिओले अथवा सरकारले कुनै कम्पनीले कुनै काम गर्दाखेरि, प्रोजेक्ट गर्दाखेरि यति बजेट बनाउने भन्ने हुँदैन। हामीले भन्ने गरेको के छ भने कुनै पनि रिसर्च गर्दाखेरि, अनुसन्धान गर्दाखेरि यसलाई कति पैसा लाग्छ भन्ने मोटामोटी इस्टिमेट गर्न सकिन्छ, तर यति पैसा लाग्छ र यति भित्रमा गर्ने भन्ने हुँदैन। जस्तो उदाहरणको लागि कसैले ल यहाँ भनौँ एउटा काम गरिरहेछ, ल बाँदर धपाउने मेसिन बनाइरहेछ, ल मानौँ, अब त्यसलाई चाहिँ 5000 भित्रमा यो बनाएकै हुनुपर्छ भनेर बनाउन लगायो भने त्यो नबन्न पनि सक्छ। अब त्यसलाई चाहिँ आवश्यक पर्यो भने जति चाहिन्छ त्यो दिनुपर्छ। त्यस कारणले आविष्कार अनुसन्धान गर्नेहरूलाई सहयोग गर्ने तरिका जो छ सिस्टम, त्यो फरक तरिकाले चल्नुपर्छ। त्यो सिस्टम अहिले नेपालीहरूले नबुझ्ने हुनाले दुःख पाएको कारण त्यो हो।
यति ठुलो बजेटको तपाईँहरूले यो सुरुवात गर्नुभएको छ, यो कामको सुरुवात गर्नुभएको छ, अत्यधिक बजेट लाग्नेछ। कथम कदापि कहीँ कतै यो बजेटको अभाव भयो भने यसमा कुनै समस्या आउने, रोकिने अथवा त्यस्तो हुन्छ कि हुँदैन?
बजेटको अभाव जसरी पनि गर्ने भनेको छ। मैले बजेटको जिम्मा यो अनुसन्धान गर्नेहरूलाई होइन, हामीले लिएको छ बजेटको जिम्मा। सबैलाई भनेको छ कि राम्रो काम गर, आइडिया ल्याऊ, अनुसन्धान गर्दै जाऊ, जति पैसा लाग्छ पैसाको जिम्मा हाम्रो भयो। हामीले सकेसम्म लाखले तिमीहरू अड्किँदैन, 5-10 लाख 10-20 लाखले तिमीहरू अड्किँदैन। अहिले करोड दिन सक्दैन, अरब दिनु सक्दैन, तर यो थोरै पैसाले चाहिँ अड्किनु सक्दैन भनेर अहिलेसम्म मैले घोषणा गरिरहेको छु। यस्तो किसिमको घोषणा अमेरिकाको सबभन्दा धनी बिल गेट्सले पनि गरेको छैन। ल जेसुकै परोस् भनेर घोषणा गरिदिएको छ।
उहाँहरूले खर्च व्यवस्थापन कसरी गर्नुभएको छ? व्यक्तिगत रूपमा गर्नुभएको छ अथवा यहाँ आइसकेपछि संस्थागत रूपमा पनि उहाँहरूलाई केही दिनुहुन्छ पारिश्रमिक भनेर?
पारिश्रमिक भनेको जागिर खानेले दिने हो, जागिर खानेलाई दिने हो। यहाँ जागिर खान आउने होइन, यहाँ आउनेहरू आफ्नो काम गर्न आउने हो, आफू उद्यमी बन्न आउने हो, आफ्नो आइडियालाई चाहिँ विकास गर्न आउने हो। उनीहरूलाई चाहिने सहयोग भनेको उनीहरूलाई चाहिँ अब कुनै मेटेरियलहरू चाहिन्छ, टुल्सहरू, औजारहरू चाहिन्छ हैन, उनीहरूलाई मेन्टरसिप चाहिन्छ। यस्तो किसिमको सहयोगहरू चाहिँ हामीले उपलब्ध गराइदिने हो। जे जे चाहिन्छ मेटेरियलहरू त्यो चाहिँ उपलब्ध गराइदिने हो। चाहिँ यहाँ चाहिँ जागिर खान आएर 10 to 5 बनाउने होइन, यो 24 घन्टा खुला हुन्छ। जसलाई जति बेला फुर्सद हुन्छ त्यति बेला आएर यहाँ काम गर्ने हो। छुट्टीमा आएर पनि खुल्ला हुन्छ यो, त्यही हो यसको काम तरिका चाहिँ।
जसले राष्ट्रिय आविष्कार केन्द्रलाई माया गर्नुहुन्छ, नजिकबाट चिन्ता व्यक्त गर्नुभएको छ, सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ के अपिल गर्न चाहनुहुन्छ?
अब चिन्ता लागेपछि जसले चिन्ता गर्छ राष्ट्रिय आविष्कार केन्द्रको बारेमा त्यसले सहयोग गर्नुपर्छ। जे जसरी सहयोग गर्न सकिन्छ, बुद्धि, दान, समय, अब के अरे सिप, जे जे तरिकाले सहयोग गर्न सकिन्छ सहयोग गर्ने हो। मुखले मात्रै सहयोग गर्छु भन्ने अनि चाहिँ पछाडि फर्केर केही नगर्ने भन्नेको जुन मौखिक सहयोग हो त्यस्तो सहयोगले चाहिँ काम हुँदैन।
तपाईँको जानकारीको लागि धन्यवाद।
लु, धन्यवाद।